बस्नेतले अहिले एउटा नयाँ नेसनल भोलन्टरी फोर्स गठन गर्दै हेर्नुहोस्, अरू पार्टीहरू सुतेको सुतै महेश बस्नेतले चाहिँ नयाँ नयाँ फन्डा गरेर अहिले चाहिँ जेनजीलाई ठेगान लाउन खोजिरहनु भएको छ। कङ्ग्रेस हरायो है, तपाईँहरूको तरुण दल भने पनि गायब भयो। कहाँ छ यो तरुण दल भन्ने, कहाँनिर हो यसको यो पार्टी कार्यालयको क्लब भने कहाँ छ यो क्लब?
होइन, मैले तपाईँको सुन्नु न, मैले तरुण दलको हाम्रो केन्द्रीय अध्यक्ष विद्वान गुरुङदेखिको लिएर पार्टीका नेताहरूलाई मैले के भनिरहेको छु भन्दा, नेकपा एमालेका महेश बस्नेतले त तपाईँको चाहिँ आज नेकपा एमालेलाई मात्र जुरुक्क उठाएको होइन कि त्यो कार्यकर्ताको मात्रै मनोबल उच्च बनाएको होइन। आज यो देशमा उद्योगी व्यवसायीहरू जुन हिसाबले चाहिँ धराशयी भए, मिनबहादुर गुरुङ जस्ता मान्छेहरूको के अरे भाटभटेनी ध्वस्त भयो, सिजी ग्रुपहरूको चाहिँ त ध्वस्त भयो, जति पनि यो देशमा लगानी गर्ने मान्छेहरूले लगानी हामी अब गर्दैनौँ भनेर चाहिँ त पलायन हुने अवस्थामा भएका व्यवसायीहरूको पनि आज मनोबल महेश बस्नेतले बढाउनु भएको छ। यसमा कुरा क्लियर छ है, यसमा मेरो कुनै दुईमा छैन। तर उहाँले जसरी चाहिँ त नेकपा एमालेको त्यो सङ्गठनलाई, ढलेको सङ्गठनलाई त्यो ठिलो ठिलो भएको नेकपा एमालेलाई तलबाट जुरुक्क उठाउनु भयो र आज चाहिँ त उद्योगी व्यापारीहरूको मनोबल अलिकति उहाँले उच्च गराउनु भएको छ नि। यो उहाँले गरिरहँदाखेरि नेपाल तरुण दल र नेपाली काङ्ग्रेसले पार्टी अफिसबाट गाईजात्रा देखाइरहेको छ त। हामी विशेष महाधिवेशन गर्ने कि नियमित महाधिवेशन गर्ने भनेर 40-40 दिनसम्म टुङ्गो नलाउन सक्ने काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीलाई अब जनताले के भनेर भोट हाल्ने भनेर त मैले खबरदार गरिरहेको छु।
अब हेर्नुहोस् न, हालत यस्तो छ, कङ्ग्रेसको तरुण दल भन्ने पनि एउटा छ जस्तो लागेको थियो मलाई तरुण दल भन्ने, तर त्यो तरुण हो कि अब बुढो हो थाहा छैन, त्यो तरुण भएको छ कि बुढो भएको छ।
होइन, तरुण दल पनि के छ भन्दा काङ्ग्रेस पार्टीकै तपाईँ जान्नु यो जुन साने बाबाले गाई जात्रा देखाउनु भयो काङ्ग्रेस पार्टीका लिडरहरूले संस्थापन पक्षले विश्वास गरेर त्यो गाई जात्रामा तपाईँको चाहिँ तरुण दलले पनि केही गर्न सकेन कि त्यो तरुण दलले पनि तपाईँको चाहिँ त्यही गाई जात्रामा रुमलिएर अहिले बसेको छ।
हो।